आदरणीय दर्शक महानुभावहरू, तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलको नयाँ श्रृङ्खलामा स्वागत गर्दछौँ। आज पनि हामीले शिक्षक सेवा आयोग तथा लोक सेवा आयोग तयार गरेर बसिरहनुभएका महानुभावहरूलाई लक्षित गरेर विशेष भिडियो सामग्री लिएर तपाईहरुमाझ उपस्थित भएका छौँ। आजको भिडियो सामग्रीमा गण्डकी प्रदेशले मिति 2078 साल फागुन 24 गते शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायकमा सोधिएका प्रश्नहरूको प्रश्नोत्तर रहेको छ। तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई थप माया तथा हौसला प्रदान गरिदिनुहोला। आजको भिडियो सामग्री सबैको लागि विशेष उपयोगी भएको हुनाले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। भिडियो हेरिसकेपछि हामीलाई सल्लाह सुझाव सहित कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोला। आज हामीले गण्डकी प्रदेशले मिति 2078/11/24 मा प्राविधिक सहायकमा सोधेका प्रश्नहरूको प्रश्नोत्तर सङ्गालो लिएर उपस्थित भएका हुनाले अब ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको सेटको पहिलो प्रश्न यस प्रकार रहेको छ। मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त छ? मूल्याङ्कनका अर्थ तलका मध्ये कुन उपयुक्त छ? अप्सन रहेका छन्। अप्सन क विद्यार्थीको गतिविधिको भविष्यवाणी गर्नु, अप्सन ख विद्यार्थीको क्रियाकलापको अन्दाज गर्नु, अप्सन ग विद्यार्थीको उपलब्धिको मापन गर्नु र अप्सन घ विद्यार्थीको क्षमताको लेखाजोखा गर्नु। मूल्याङ्कनको अर्थ तलका मध्ये कुन उपयुक्त छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विद्यार्थीको उपलब्धिको मापन गर्नु। अब लाग्छौँ आजको हाम्रो दोस्रो प्रश्नतर्फ। दोस्रो प्रश्न यस प्रकार रहेको छ। आधारभूत शिक्षा कक्षा 1 खाटका तहगत सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा र अप्सन घ 7वटा। आधारभूत शिक्षा कक्षा 1 खाटका तहगत सक्षमताहरू कतिवटा रहेका छन्? तपाईहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 12वटा। आधारभूत शिक्षा कक्षा 1 खाटका तहगत सक्षमताहरू 12वटा रहेका छन्। अब लाग्छौँ आजको हाम्रो सेटको तेस्रो प्रश्न। तेस्रो प्रश्न यस प्रकार रहेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरिएको हो? पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरिएको हो? अप्सन रहेका छन्। अप्सन क 2076 असार 30, अप्सन ख 2076 भाद्र 20, अप्सन ग 2076 असोज 30, अप्सन घ 2076 पौष 20। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत गरिएको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2076 साल भाद्र 20 गते। अब लाग्छौँ आजको चौथो प्रश्नतर्फ। चौथो प्रश्न यस प्रकार रहेको छ। व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित सिकाइ सिद्धान्तहरू ड्यास ड्यास ड्यासमा आधारित हुन्छन्। व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित सिकाइ सिद्धान्तहरू केमा आधारित हुन्छन्? अप्सन क व्यक्तिको सिकाइ गर्ने क्षमता, अप्सन ख अन्तर्दृष्टिबाट सिकाइ हुन्छ भन्ने मान्यता, अप्सन ग उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापित गरेर सिकाइ हुन्छ भन्ने मान्यता, अप्सन घ भूल र प्रचण्डताबाट सिकाइ हुन्छ भन्ने मान्यता। व्यवहारवादी मनोवैज्ञानिकहरूद्वारा प्रतिपादित सिकाइका सिद्धान्तहरू केमा आधारित हुन्छन्? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापित गरेर सिकाइ हुन्छ भन्ने मान्यता। अब लाग्छौँ आजको हाम्रो सेटको पाँचौं प्रश्न। पाँचौं प्रश्न यस प्रकार रहेको छ। ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्छ? ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्छ? अप्सन क श्रव्य सामग्री, अप्सन ख दृश्य सामग्री, अप्सन ग श्रव्य दृश्य सामग्री र अप्सन घ वेब सामग्री। ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क श्रव्य सामग्री। ग्रामोफोन शैक्षिक श्रव्य सामग्री अन्तर्गत पर्दछ। अब लागौँ आजको हाम्रो छैटौं प्रश्नतर्फ। छैटौं प्रश्न यस प्रकार रहेको छ।
आधारभूत शिक्षा कक्षा 4-5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? अप्सन क वैज्ञानिक सोच तथा सिपको विकास, अप्सन ख विज्ञान र वातावरण, अप्सन ग सूचना र सञ्चार प्रविधि, अप्सन घ आधारभूत सञ्चार सिप। आधारभूत शिक्षा कक्षा 4-5 को संरचना अनुसार विज्ञान तथा प्रविधि शिक्षा सम्बन्धी क्रियाकलापमा नसमेटिएको विषय कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विज्ञान र वातावरण। अब लाग्छौँ आजको हाम्रो सेटको सातौं प्रश्न। सातौं प्रश्न यस प्रकार रहेको छ। विद्यालय कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिलाई सन्ततिवृत्ति सिफारिस गर्ने समितिमा कति सदस्य हुन्छन्? यस प्रश्नको अप्सन रहेका छन् अप्सन क 5, अप्सन ख 7, अप्सन ग 3 र अप्सन घ 9। वृत्ति सन्तति सिफारिस गर्ने समितिमा कति सदस्य हुन्छन्? यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 3। विद्यालय कामको सिलसिलामा कुनै शिक्षकको मृत्यु भएमा निजको परिवार वा सन्ततिलाई सन्ततिवृत्ति सिफारिस गर्ने समितिमा 3 सदस्य रहेका हुन्छन्। अब लागौं आठौं प्रश्नतर्फ। आठौं प्रश्न यस प्रकार रहेको छ। प्रदेश स्तरमा खोलिएको पहिलो विश्वविद्यालय गण्डकी विश्वविद्यालयको स्थापना कहिले भएको थियो? अप्सन क 2074 2/30, अप्सन ख 2074 6/27, अप्सन ग 2076 6/27 र अप्सन घ 2076 6/29। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। गण्डकी विश्वविद्यालयको स्थापना कहिले भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विक्रम सम्वत 2076 6/27। अब लागौँ आजको नौं प्रश्नतर्फ। नौं प्रश्न यस प्रकार रहेको छ। गण्डकी प्रदेश सरकारको पहिलो आवधिक योजनाको अन्तिमसम्ममा 15 देखि 24 वर्षको युवा साक्षरता दर कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन क 90%, अप्सन ख 93%, अप्सन ग 95% र अप्सन घ 99%। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 99%। अब लाग्छौँ आजको हाम्रो दशौं प्रश्नतर्फ। दशौं प्रश्न यस प्रकार रहेको छ। गण्डकी विश्वविद्यालय ऐन 2076 अनुसार न्यायिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 11, अप्सन ख 13, अप्सन ग 15 र अप्सन घ 17। गण्डकी विश्वविद्यालय ऐन 2076 अनुसार न्यायिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 17। अब लाग्छौँ आजको हाम्रो सेटको 11औं प्रश्नतर्फ। 11औं प्रश्न यस प्रकार रहेको छ। दैनिक पाठयोजनाको महत्त्वपूर्ण अङ्ग कुन हो? दैनिक पाठयोजनाको महत्त्वपूर्ण अङ्ग कुन हो? अप्सन रहेका छन् अप्सन क उद्देश्य, अप्सन ख शैक्षिक सामग्री, अप्सन ग शिक्षण सिकाइ क्रियाकलाप र अप्सन घ मूल्याङ्कन। दैनिक पाठयोजनाको महत्त्वपूर्ण अङ्ग कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क उद्देश्य। दैनिक पाठयोजनाको महत्त्वपूर्ण अङ्ग उद्देश्य हो। अब लागौँ आजको 12औं प्रश्नतर्फ। 12औं प्रश्न यस प्रकार रहेको छ। विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो? विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो? अप्सन क प्राथमिकता निर्धारण, अप्सन ख विद्यालयको स्पष्ट दृष्टिकोण, अप्सन ग विद्यालय तथा समुदायको विवरण र अप्सन घ विद्यालयको कार्यक्रम तथा बजेट। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विद्यालयको स्पष्ट दृष्टिकोण। अब लागौँ आजको 13औं प्रश्नतर्फ। 13औं प्रश्न यस प्रकार रहेको छ। शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण कुन हो? अप्सन क सम्बन्धित पाठको शिक्षण योजना निर्माण, अप्सन ख विद्यार्थीको विभिन्नताको पहिचान, अप्सन ग उक्त पाठप्रति विद्यार्थीहरूको पूर्वज्ञानको पहिचान, अप्सन घ पाठसँग सम्बद्ध शिक्षण सामग्रीको विकास। शिक्षण सिकाइ क्रियाकलापको पहिलो महत्त्वपूर्ण चरण कुन हो? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख विद्यार्थीहरूको विभिन्नताको पहिचान।
शिक्षण सिकाइ क्रियाकलापमा पहिलो महत्त्वपूर्ण चरण चाहिँ विद्यार्थीहरूको विभिन्नताको पहिचान हो। अब लागौँ आजको हाम्रो सेटको 14औं प्रश्नतर्फ। 14औं प्रश्न यस प्रकार रहेको छ। नेपालमा उच्च शिक्षाको संगठनमा कतिवटा तहहरू रहेका छन्? अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। नेपालको उच्च शिक्षाको संगठनमा कति तहहरू रहेका छन्? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 4। नेपालको उच्च शिक्षाको संगठनमा 4वटा तहहरू रहेका छन्। स्नातक, स्नातकोत्तर, एमफिल र विद्यावारिधि गरी 4वटा तहहरू रहेका छन्। अब लागौँ आजको हाम्रो सेटको 15औं प्रश्न। 15 प्रश्न यस प्रकार रहेको छ। नेपालमा शैक्षिक नीति निर्माणको स्रोत तलका मध्ये कुन होइन? अप्सन क संवैधानिक प्रावधान, अप्सन ख राजनैतिक दलको घोषणापत्र, अप्सन ग गैर सरकारी शैक्षिक सङ्घ संस्था र अप्सन घ विभिन्न अदालतका निर्णयहरू। नेपालमा शैक्षिक नीति निर्माणको स्रोत तलका मध्ये कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विभिन्न अदालतका निर्णयहरू। अब लाग्छौँ आजको हाम्रो सेटको 16औं प्रश्न। 16औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भयो? अप्सन रहेका छन् अप्सन क विक्रम सम्वत 2028 1/3, अप्सन ख विक्रम सम्वत 2028 1/5, अप्सन ग विक्रम सम्वत 2028 5/24 र अप्सन घ विक्रम सम्वत 2028 7/15। तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विक्रम सम्वत 2028 7/15। अब लागौँ आजको हाम्रो 17औं प्रश्नतर्फ। 17औं प्रश्न यस प्रकार रहेको छ। हालको एकीकृत स्वरूपको पाठ्यक्रम अनुसार कक्षा 1-3 लाई कति पाठ्यघण्टा छुट्याएको छ? अप्सन क 26, अप्सन ख 32, अप्सन ग 36 र अप्सन घ 39। हालको एकीकृत स्वरूपको पाठ्यक्रम अनुसार कक्षा 1-3 लाई कति पाठ्यघण्टा छुट्याएको छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 26। अब लागौँ 18औं प्रश्नतर्फ। 18औं प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा समेत चिनिन्छ? तल दिएका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा समेत चिनिन्छ? अप्सन क शास्त्रीय सम्बन्धन, अप्सन ख कार्यपरक सम्बन्धन, अप्सन ग प्रयत्न र भूल र अप्सन घ अन्तर्दृष्टि सिकाइ। दिएका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा चिनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क शास्त्रीय सम्बन्धन। अब लागौँ आजको हाम्रो सेटको 19औं प्रश्नतर्फ। 19औं प्रश्न यस प्रकार रहेको छ। स्थायी र दिगो सिकाइका लागि महत्त्वपूर्ण तत्त्व कुन हो? अप्सन क अभिप्रेरणा, अप्सन ख शान्त सिकाइ वातावरण, अप्सन ग दक्ष र मेहनत शिक्षक र अप्सन घ राज्यको मजबुत शिक्षा नीति। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। स्थायी र दिगो सिकाइका लागि महत्त्वपूर्ण तत्त्व कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क अभिप्रेरणा अर्थात् उत्प्रेरणा। स्थायी र दिगो सिकाइको लागि महत्त्वपूर्ण तत्त्व चाहिँ अभिप्रेरणा हो। अब लागौँ आजको हाम्रो सेटको 20औं प्रश्नतर्फ। 20औं प्रश्न यस प्रकार रहेको छ। राजपत्रणकै द्वितीय श्रेणीको आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा कति प्रतिशत पदपूर्ति गरिने व्यवस्था रहेको छ? अप्सन क 10%, अप्सन ख 20%, अप्सन ग 35% र अप्सन घ 40%। राजपत्रणकै द्वितीय श्रेणीको आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा कति प्रतिशत पदपूर्ति गर्ने व्यवस्था रहेको छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख 20%। अब लागौँ आजको हाम्रो सेटको 21औं प्रश्नतर्फ। 21औं प्रश्न यस प्रकार रहेको छ। दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन्, उक्त भनाइ कसको? अप्सन क जोन डिबे, अप्सन ख एडम्स, अप्सन ग सोक्रेटस र अप्सन घ रोस। दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन्, यो भनाइ कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सोक्रेटस। दर्शन र शिक्षा एउटै सिक्काका दुई पाटा हुन्, यो भनाइ सोक्रेटस अर्थात् सुकरातको हो। अब लागौँ आजको हाम्रो 22औं प्रश्नतर्फ। 22औं प्रश्न यस प्रकार रहेको छ।
अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन? अप्सन क निरक्षर र नवसाक्षर, अप्सन ख विद्यालय शिक्षाबाट वञ्चित समूह, अप्सन ग कामसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति र अप्सन घ विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरूलाई चाहिँ अनौपचारिक शिक्षा दिइने लक्षित समूहमा राखिँदैन। अब लागौँ आजको हाम्रो सेटको 23औं प्रश्नतर्फ। 23औं प्रश्न यस प्रकार रहेको छ। Learning is any change in behavior resulting from behavior उक्त भनाइ कुन मनोवैज्ञानिक हो? अप्सन क गिलफोर्ड, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग स्किनर, अप्सन घ Gete. Learning is any change in behavior resulting from behavior यो भने कुन मनोवैज्ञानिक हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क गिलफोर्ड। अब लागौँ आजको हाम्रो सेटको अर्को प्रश्न, प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। पाठ्यक्रमको तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये सही क्रम कुन हो? अप्सन क उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन। अप्सन ख उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अप्सन ग विषयवस्तु, उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन। अप्सन घ माथिका कुनै पनि होइनन्। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। अब लाग्छौँ आजको हाम्रो सेटको 25औं प्रश्नतर्फ। आज तपाईहरुमा हामीले गण्डकी प्रदेशले मिति 2078 फागुन 24 गते प्राविधिक सहायकमा सोधेका प्रश्नहरूको सेट लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई आजका प्रश्नहरू कस्तो लागिरहेका छन् तपाईहरुले कमेन्ट गर्नुहोला। अब लागौँ 25औं प्रश्नतर्फ। 25औं प्रश्न यस प्रकार रहेको छ। निजामती सेवा नियमावली 2050 अनुसार गठन हुने तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था छ? तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन क अर्थमन्त्री, अप्सन ख मुख्य सचिव, अप्सन ग अर्थ सचिव र अप्सन घ प्रमुख सचिव। यस प्रश्नको सही उत्तर तपाईहरु अनुमान गर्न सक्नुहुनेछ। तलब भत्ता पुनरावलोकन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख मुख्य सचिव। अब लागौँ आजको हाम्रो सेटको 26औं प्रश्नतर्फ। 26औं प्रश्न यस प्रकार रहेको छ। व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र स्थापना गर्ने कार्य राज्यको कुन नीति अन्तर्गत पर्दछ? अप्सन क विकास सम्बन्धी नीति, अप्सन ख आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन ग सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति र अप्सन घ शिक्षा सम्बन्धी नीति। व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र स्थापना गर्ने कार्य राज्यको कुन नीति अन्तर्गत पर्दछ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख आधारभूत आवश्यकता सम्बन्धी नीति। अब लाग्छौँ आजको हाम्रो सेटको 27औं प्रश्नतर्फ। 27औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेसागत विकास गर्ने जिम्मेवारी कसको? अप्सन क संघीय सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग स्थानीय सरकार, अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। विद्यालय तहका शिक्षकहरूको पेसागत विकास गर्ने जिम्मेवारी कसको? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग स्थानीय सरकार। अब लागौँ आजको हाम्रो सेटको 28औं प्रश्नतर्फ। 28औं प्रश्न यस प्रकार रहेको छ। बालकको कुन अवस्थालाई आत्मपरिचय खोज्ने अवस्था भनिन्छ? अप्सन क उत्तर बाल्यावस्था, अप्सन ख यौवन अवस्था, अप्सन ग किशोरावस्था र अप्सन घ पूर्व बाल्यावस्था। दिएका मध्ये कुन अवस्थालाई आत्मपरिचय खोज्ने अवस्था भनिन्छ? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग किशोरावस्था। किशोरावस्थालाई चाहिँ आत्मपरिचय खोज्ने अवस्था भनिन्छ। आज तपाईहरुमा हामीले गण्डकी प्रदेशमा 2078 साल फागुन 24 गते प्राविधिक सहयोगमा सोधिएका प्रश्नहरू लिएर आएका छौँ। तपाईहरु हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब लागौँ आजको हाम्रो सेटको 29औं प्रश्नतर्फ। 29औं प्रश्न यस प्रकार रहेको छ। सरकारी कार्यालयमा टिप्पणी लेखनसँग मेल नखाने विषय तल दिएका मध्ये कुन हो? अप्सन क टिप्पणीमा सधैँ आफ्नो शाखा अथवा महाशाखाबाट मात्र राय लिए पुग्छ। अप्सन ख टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नुपर्छ। अप्सन ग टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, शाखा पनि लेख्नुपर्छ। अप्सन घ सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणीकर्ताले लेखनको सुरुवात गर्नुपर्छ। यदि एका मध्ये टिप्पणी लेखनसँग मेल नखाने विषय कुन हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सुरु टिप्पणीकर्ताले अन्त गरेको टिप्पणीको पानाबाटै अर्को टिप्पणीकर्ताले लेखनको सुरुवात गर्नुपर्छ। यो चाहिँ मेल नखाने विषय भयो। अब लागौँ आजको तेस्रो प्रश्नतर्फ। तेस्रो प्रश्न यस प्रकार रहेको छ। अपंगता भएको बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवश्यक रूपमा सञ्चालनमा ल्याइएका विद्यालय तलका मध्ये कुन प्रकारका विद्यालयमा पर्दछन्? अप्सन क समावेशी विद्यालय, अप्सन ख विशेष विद्यालय, अप्सन ग नमुना विद्यालय र अप्सन घ वैकल्पिक विद्यालय। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। अपंगता भएका बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवश्यक रूपमा सञ्चालनमा ल्याएका विद्यालयहरूलाई विशेष विद्यालय भनिन्छ। यस प्रश्नको सही उत्तर अप्सन ख विशेष विद्यालय। अब लागौँ आजको हाम्रो सेटको 31औं प्रश्न। 31औं प्रश्न यस प्रकार रहेको छ। जेठ 7 र चैत 30 गते गरी वर्षमा दुई पटक शैक्षिक तथ्याङ्क सङ्कलनको सुरुवात कहिलेबाट भयो? जेठ 7 र जेठ 30 गते गरी वर्षमा दुई पटक शैक्षिक तथ्याङ्क सङ्कलन फ्लास 1 र 2 को सुरुवात कहिलेबाट भयो? अप्सन क प्राथमिक शिक्षा परियोजना लागू भएपछि, अप्सन ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना लागू भएपछि, अप्सन ग सबैका लागि शिक्षा कार्यक्रम लागू भएपछि र अप्सन घ शिक्षक शिक्षा परियोजना लागू भएपछि। तपाईहरुले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सबैका लागि शिक्षा कार्यक्रम लागू भएपछि फ्लास 1 र फ्लास 2 भर्ने सुरुवात भएको थियो। अब लागौँ आजको हाम्रो सेटको 32औं प्रश्नतर्फ। 32औं प्रश्न यस प्रकार रहेको छ। नेपालमा सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षकहरूको बढुवाका लागि नियुक्तिको लागि सिफारिस गर्ने निकाय कुन हो? अप्सन क शिक्षा विकास निर्देशनालय, अप्सन ख शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन ग प्रदेश लोक सेवा आयोग र अप्सन घ शिक्षक सेवा आयोग। सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको बढुवा गरी नियुक्तिको लागि सिफारिस गर्ने निकाय कुन हो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगले चाहिँ शिक्षकहरूको बढुवा गरी नियुक्तिको लागि शिक्षा विकास तथा समन्वय इकाइमा सिफारिस गर्दछ। अब लागौँ आजको हाम्रो सेटको 33औं प्रश्नतर्फ। 33औं प्रश्न यस प्रकार रहेको छ। कक्षा शिक्षण भन्नाले के बुझिन्छ? क्लास टिचिङ भन्नाले के बुझिन्छ? अप्सन क एक शिक्षकले धेरै कक्षामा शिक्षण गर्ने, अप्सन ख धेरै शिक्षकले एउटा कक्षामा शिक्षण गर्ने, अप्सन ग एक शिक्षकले एउटा कक्षामा शिक्षण गर्ने र अप्सन घ कक्षा कक्षामा विषय अनुसार शिक्षण गर्ने। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग एक शिक्षकले एउटा कक्षामा शिक्षण गर्नेलाई चाहिँ कक्षा शिक्षण भनिन्छ। अब लागौँ आजको हाम्रो सेटको 34औं प्रश्न। 34औं प्रश्न यस प्रकार रहेको छ। कुनै पनि शैक्षणिक कार्यक्रमको कार्यान्वयनको चरणमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? कुनै पनि शैक्षिक कार्यक्रमको कार्यान्वयनको चरणमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निदानात्मक मूल्याङ्कन, अप्सन ग सुधारात्मक मूल्याङ्कन र अप्सन घ निर्णयात्मक मूल्याङ्कन। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। कुनै पनि शैक्षिक कार्यक्रमको कार्यान्वयनको चरणमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग निर्णयात्मक मूल्याङ्कन। अब लागौँ आजको हाम्रो सेटको 35औं प्रश्नतर्फ। 35औं प्रश्न यस प्रकार रहेको छ। प्रथम विश्वविद्यालय योजना कमिसन कहिले गठन भएको थियो? अप्सन क विक्रम सम्वत 2005 भाद्र 10, अप्सन ख विक्रम सम्वत 2004 जेठ 23, अप्सन ग विक्रम सम्वत 2002 साल श्रावण 5 र अप्सन घ विक्रम सम्वत 2010 चैत 10। प्रथम विश्वविद्यालय योजना कमिसन कहिले गठन भएको थियो? तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2005 साल भाद्र 10 गते। अब लागौँ आजको 36औं प्रश्नतर्फ। 36औं प्रश्न यस प्रकार रहेको छ। दिगो विकासका लक्ष्य एसडीजी नम्बर 4 अन्तर्गत कतिवटा टार्गेट र इन्डिकेटर रहेका छन्? अप्सन क 7 targets and 43 indicators, option ख 7 targets and 105 indicators, option ग 4 targets and 43 indicators र अप्सन घ 8 targets and 43 indicators। दिगो विकास लक्ष्य नम्बर 4 अन्तर्गत कतिवटा टार्गेट र कतिवटा इन्डिकेटर रहेका थिए? तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क 7 टार्गेट र 43 इन्डिकेटर रहेका थिए। अब लागौँ आजको हाम्रो सेटको 37औं प्रश्नतर्फ। 37औं प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुने उल्लेख रहेको छ? अप्सन क 180 दिन, अप्सन ख 190 दिन, अप्सन ग 205 दिन, अप्सन घ 220 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुने व्यवस्था उल्लेख गरिएको छ? तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग 205 दिन। अब लागौँ आजको हाम्रो सेटको 38औं प्रश्नतर्फ। 38औं प्रश्न यस प्रकार रहेको छ। असल कक्षा कोठाको व्यवस्थापनको प्रमुख उद्देश्य कुन हो? असल कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य कुन हो? अप्सन क विद्यार्थीका लागि सुरक्षित वातावरण तयार प्रदान गर्नु, अप्सन ख समस्याहरू पहिचान गरी उपचारात्मक शिक्षण गर्नु, अप्सन ग शिक्षणको लागि सहयोगात्मक वातावरण विकास गर्नु, अप्सन घ शिक्षक अनुकूल परिवेश निर्माण गर्नु। तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। असल कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग शिक्षणको लागि सहयोगात्मक वातावरणको विकास गर्नु। अब लाग्छ आजको हाम्रो सेटको 39औं प्रश्नतर्फ। 39औं प्रश्न यस प्रकार रहेको छ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार तलका मध्ये कुन हो? अप्सन क सहकारिता, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, अप्सन ख सहअस्तित्व, प्रतिस्पर्धा र समन्वयको सिद्धान्त, अप्सन ग सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त र अप्सन घ सहकारिता, सहअस्तित्व र प्रतिस्पर्धाको सिद्धान्त। तपाईँले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। अब लाग्छ आजको हाम्रो सेटको 40औं प्रश्नतर्फ। 40औं प्रश्न यस प्रकार रहेको छ। गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनामा प्रदेश गौरवका आयोजनामा कुन पर्दैन? अप्सन क गण्डकी विश्वविद्यालय स्थापना र सञ्चालन, अप्सन ख गण्डकी प्राविधिक प्रतिष्ठान स्थापना र सञ्चालन, अप्सन ग सूचना तथा प्रविधि पार्क निर्माण र अप्सन घ प्राविधिक विद्यालयको स्थापना र सञ्चालन। गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनामा प्रदेश गौरवका आयोजनामा कुन पर्दैन? तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ प्राविधिक विद्यालयको स्थापना र सञ्चालन। गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनाको गौरवको आयोजना पर्दैन। अब लागौँ आजको हाम्रो सेटको 41औं प्रश्नतर्फ। 41औं प्रश्न यस प्रकार रहेको छ। प्रधानाध्यापक नियुक्ति गर्दा नेतृत्व लिने क्षमता र समुदायसँग सम्बन्ध राख्ने क्षमता बापतको 10 अङ्क कसले दिन्छ? अप्सन क स्थानीय निकायको शिक्षा प्रमुख, अप्सन ख विद्यालय निरीक्षक, अप्सन ग सम्बन्धित विद्यालयको व्यवस्थापन समिति, अप्सन घ सम्बन्धित वडाको वडाध्यक्ष। प्रधानाध्यापक नियुक्ति गर्दा नेतृत्व लिने क्षमता र समुदायसँग सम्बन्ध राख्ने क्षमता बाबतको 10 अङ्क कसले दिन्छन्? तपाईँले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग सम्बन्धित विद्यालयको व्यवस्थापन समिति। अब लागौँ आजको हाम्रो सेटको 42औं प्रश्नतर्फ। 42औं प्रश्न यस प्रकार रहेको छ। शिक्षाको क्षेत्रमा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा तलका मध्ये कुन समावेश हुँदैन? अप्सन क सुरक्षित विद्यालय, अप्सन ख पठन पाठन र सिकाइमा विपद जोखिम न्यूनीकरण, अप्सन ग विपद जोखिम न्यूनीकरणलाई विद्यार्थी मूल्याङ्कनको अभिन्न अङ्ग बनाउने, अप्सन ग विपद जोखिम न्यूनीकरणलाई शैक्षिक नीति र योजनाहरूमा मूल प्रवाहीकरण गर्ने। शिक्षाको क्षेत्रमा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा तल दिएका मध्ये कुन समावेश हुँदैन? तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग विपद जोखिम न्यूनीकरणलाई विद्यार्थी मूल्याङ्कनको अभिन्न अङ्ग बनाउने चाहिँ विपद जोखिम न्यूनीकरणको क्षेत्रमा गरिने कार्यहरू होइन। अब लागौँ आजको हाम्रो सेटको 43औं प्रश्नतर्फ। 43औं प्रश्न यस प्रकार रहेको छ। विद्यालयमा कुनै प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले गर्नुपर्ने प्रथम कार्य कुन हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय प्रहरी र रेड क्रसलाई घटनाको जानकारी गराउने। अप्सन ख यथासम्भव छिटो अभिभावकसँग सम्पर्क गर्ने र बालबालिकालाई अभिभावकको जिम्मा लगाउने। अप्सन ग विद्यालय निरीक्षक तथा स्थानीय शिक्षा अधिकृतलाई क्षतिको जानकारी गराउने। अप्सन घ विद्यालय बिदाको घोषणा गर्ने। विद्यालयमा कुनै पनि प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले गर्नुपर्ने प्रथम कार्य कुन हो? तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, स्थानीय प्रहरी र रेड क्रसलाई घटनाका बारेमा जानकारी गराउने। अब लाग्छ आजको हाम्रो सेटको 44औं प्रश्नतर्फ। 44औं प्रश्न यस प्रकार रहेको छ। शिक्षक सेवा आयोगबाट स्थायी नियुक्तिका लागि सिफारिस भएको शिक्षकले नियुक्ति बुझेको मितिले कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ? अप्सन क 7 दिन, अप्सन ख 15 दिन, अप्सन ग 21 दिन र अप्सन घ 30 दिन। यस प्रश्नको सही उत्तर तपाईँहरू अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ 30 दिन। अब लाग्छ आजको हाम्रो सेटको 45औं प्रश्नतर्फ। 45औं प्रश्न यस प्रकार रहेको छ। आधारभूत तहको कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ? अप्सन क कक्षा 1-5, अप्सन ख कक्षा 1-4, अप्सन ग कक्षा 1-2, अप्सन घ कक्षा 1-3। आधारभूत तहको लागि कति कक्षासम्म एकीकृत पाठ्यक्रम लागू गरिएको छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन घ कक्षा 1-3। अहिले कक्षा 1-3 मा चाहिँ एकीकृत पाठ्यक्रम लागू गरिएको छ। अब लागौँ आजको हाम्रो सेटको 46औं प्रश्नतर्फ। 46औं प्रश्न यस प्रकार रहेको छ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको अध्यक्ष को हुने व्यवस्था गरेको छ? अप्सन क गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री, अप्सन ख गण्डकी प्रदेश सरकारका शिक्षा हेर्ने मन्त्री, अप्सन ग गण्डकी प्रदेश सरकारका प्रमुख सचिव र अप्सन घ प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्दै गर्नुहोला। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख गण्डकी प्रदेश सरकारका शिक्षा हेर्ने मन्त्री। अब लागौँ आजको हाम्रो सेटको 47औं प्रश्नतर्फ। 47 प्रश्न यस प्रकार रहेको छ। गण्डकी विश्वविद्यालय ऐन 2076 बमोजिम गठन हुने प्राज्ञिक परिषदको सदस्य को हुन्छ? अप्सन क शिक्षण संस्थाको प्रमुख, अप्सन ख प्राज्ञिक परिषदले छानेको व्यक्ति, अप्सन ग न्यायिक परिषदले छानेको व्यक्ति र अप्सन घ उपकुलपति। तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख प्राज्ञिक परिषदले छानेको व्यक्ति। अब लागौँ आजको हाम्रो सेटको 48 प्रश्नतर्फ। 48 प्रश्न यस प्रकार रहेको छ। तीन धारा संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो? अप्सन क विक्रम 1943 वैशाख 4, अप्सन ख 1943 असार 4, अप्सन ग 1942 वैशाख 4 र अप्सन घ 1942 असार 4। तपाईँहरूले यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 1943 वैशाख 4। अब लागौँ आजको हाम्रो सेटको 49औं प्रश्नतर्फ। 49औं प्रश्न यस प्रकार रहेको छ। एक शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म गरिने मूल्याङ्कनलाई तलका मध्ये कुन मूल्याङ्कनमा पर्दछ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग कार्यक्रम मूल्याङ्कन, अप्सन घ नियमित मूल्याङ्कन। एक शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म गरिने मूल्याङ्कनलाई तलका मध्ये कुन मूल्याङ्कनमा राखिन्छ? तपाईँहरू यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ग कार्यक्रम मूल्याङ्कन। अब लागौँ आजको हाम्रो सेटको अन्तिम प्रश्न। गण्डकी प्रदेशले विक्रम सम्वत 2078 साल फागुन 24 गते सोधेको प्रासको अन्तिम प्रश्न। अन्तिम प्रश्न यस प्रकार रहेको छ। रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? अप्सन क 2030 वैशाख, अप्सन ख 2035 असार, अप्सन ग 2037 भाद्र र अप्सन घ 2041 मार्ग। तपाईहरु यस प्रश्नको सही उत्तर अनुमान गर्न सक्नुहुनेछ। रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? यस प्रश्नको सही उत्तर रहेको छ विक्रम सम्वत 2041 साल मार्गदेखि। यो सँगै आज हामीले गण्डकी प्रदेशले विक्रम सम्वत 2078 साल फागुन 24 गते शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा स्थानीय तहको मा सोधेका प्रश्नहरू 50वटा प्रश्नहरू हामीले यहाँ जस्ताको तस्तै राख्यौँ। आजको हाम्रो सेटलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। आजको हाम्रो सेटमा रहेका कमी कमजोरी के के छन् तपाईहरुले कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानल मार्फत हुने विभिन्न किसिमका भिडियोहरू कस्तो लाग्छन् तपाईहरु त्यसको बारेमा कमेन्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ र यस्तो किसिमका नयाँ तथा पुराना भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई हामी बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद।